गोदावरी मैले हजुरहरू समक्ष 8 पिस लिएर आउँदैछु। र त्यसै गरेर यो सम्पूर्ण गोदावरीको चाहिँ म कटिङ गर्नेछु। यो चाहिँ दसैँ तिहारमा फुल्ने एकदमै राम्रो हाइब्रिड भेराइटीको चाहिँ सयपत्री फुल पनि आइसकेको छ। यो पनि आज लिएर आउँदैछु। कृपया जसले सयपत्री फुल खोज्दै हुनुहुन्थ्यो सम्पूर्ण आइदिनु होला। र यसको साथै ठुलो साइजबाट पनि मैले 4 पिस हाइब्रिड भेराइटीको सयपत्री फुल लिएर आउँदैछु। र सयपत्री फुल चाहिँ तपाईँहरूको मालावाला सयपत्री फुल पनि आउनेछ, हजुरहरू कृपया आउन सक्नुहुनेछ। र त्यसै गरेर मैले चाहिँ क्रोटोन है, एकदमै हेल्दी राम्रो क्रोटोन छ र यो क्रोटोन पनि लिएर आउँदैछु ठुलो पिसबाट। त्यसै गरेर यो चाहिँ स्नो वाइट 3 पिस लिएर आउँदैछु र एलोभेरा पनि आउँदैछ मसँग। त्यसको साथसाथै येल्लो कलरको हिबिस्कस पनि आउँदैछ मसँग, फुलिरहेको छ। र अन्य कलरको हिबिस्कसहरू पनि आउँदैछ। बगानबेलीहरू पनि मसँग आउँदैछ, तर केही पिसहरू मात्र आउँदैछन्, किनभने चाहिँ बगानबेली फुलेको छैन नि त। नफुलेपछि नचिनेपछि मान्छेले लानुहुन्न, त्यही भएर बगानबेलीका पनि पुणे भेराइटीको बगानबेली र व्हाइट कलरको प्लस अर्को एउटा डबल श्रेडेडमा आउँदैछ, हजुरहरू आउन सक्नुहुनेछ। त्यसै गरी मसँग यो lucky plant, Z Z plant, GG plant पनि आउँदैछ, हजुरहरूले यो पनि मसँग आज खरिद गर्न सक्नुहुनेछ। र यो क्रोटोन पनि हजुरहरूले मसँग खरिद गर्न सक्नुहुनेछ। यो क्रोटोन पनि मसँग आउँदैछ। आमामामा यति महँगो भनेर भन्नुहुन्छ है। मेहनती हातहरूले यसलाई यत्रो ठुलो बनाउनुको लागि कति टाइम लाग्छ, कति मेहनत लाग्छ, कति समय खर्चिनुपर्छ। र यिनीहरूलाई चाहिँ प्लान्ट भनेको चाहिँ जो कोही प्लान्ट लभरलाई पनि यो चाहिँ थाहा हुन्छ कि प्लान्टलाई चाहिँ बच्चालाई भन्दा ज्यादा स्याहार गर्नुपर्ने हुन्छ। तसर्थ नआत्तिनु होला, जो सामान्य किन्न सक्नुहुन्छ आफ्नो गच्छे अनुसारको सामान्य सिम्पल सानोबाट किन्ने, र जसलाई एकैचोटि ठुलो बुसी मनपर्छ उहाँहरूले चाहिँ यसरी मसँग बुसी प्लान्ट पनि खरिद गर्न सक्नुहुनेछ। मसँग स्टकमा धेरै मात्रामा त्यसै गरेर मसँग स्टकमा केही मात्रामा यो फायरबल लालुपातेहरू छन्, यी पनि म केही पिसहरू ल्याउने छु र हजुरहरूलाई चाहिन्छ भने अझै मसँग मगाउन सक्नुहुनेछ। आज मैले पिङ्क कलरको र रेड कलरको चाहिँ फायरबल लिएर आउँदैछु। त्यसै गरेर यो मनी प्लान्ट पनि म हजुरहरू समक्ष ल्याउँदैछु। यो चाहिँ ग्रिन कलरमा र श्रेडेडमा छ, दुइटै मैले लिएर आउनेछु। हेर्नुहोस् त, मसँग चाहिँ मेवाको बोट पनि छ। यो मेवाको बोट पनि म लिएर आउँदैछु तपाईँहरू समक्ष। यो के हो चिन्नुहुन्छ? यो मेलन हो। यो मेलन चाहिँ एक प्रकारको फल हो। यो चाहिँ सुगर प्रेसर रोगीले मजाले खानु मिल्छ है। तसर्थ यो चाहिँ सेम तपाईँको रुख टमाटर जस्तै फल्छ, तर एकदम मिठो हुन्छ है। यो मेलनको बोट पनि हजुरहरू समक्ष ल्याउँदैछु। साथसाथै यो पारिजात पनि मसँग आउँदैछ, हजुरहरूले मसँग यो पारिजात पनि लिन सक्नुहुनेछ। र यो टिकुमा येल्लो कलरको जप्प फुल्ने यो टिकुमा पनि लिन सक्नुहुनेछ, यो पनि आउँदैछ मसँग। र त्यसै गरी यो हाम्रो र त्यसै गरी यो सितारा फुल पनि मैले हजुरहरू समक्ष लिएर आउँदैछु। त्यसै गरेर यो double Z, mini double Z, यसलाई चाहिँ क्रासुला पनि भनिन्छ, लकी प्लान्ट, यो पनि आउँदैछ मसँग। र यस्तै यस्तै धेरै प्रकारको प्लान्टहरू मसँग आउँदैछ, कृपया आएर खरिद गर्न सक्नुहुनेछ।
तर आज पानी पो एकदमै परिरहेको छ। यो पानी रोकिएन भने चाहिँ के गरौँ भन्ने चाहिँ मेरो विचार हो। रोकिन्छ होला, let's see, हेर्दै जाउँ। ल, thank you for watching everyone. कृपया हाट बजारमा आएर फुलहरू खरिद गर्न मद्दत गर्नुहोला। र thank you for watching.